सो welcome traders, अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो र मैले हिजो यो बाई इन्ट्री चाहिँ मैले न्युयोर्क सेसनमा चाहिँ लिएको थिएँ है। अब यो ट्रेडमा मैले 1:3 RR मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब यो ट्रेडमा गरेको प्रफिट मैसँगै हुने, चाहे मैले यो ट्रेडमा $100 कमाऊँ, $1000 कमाऊँ, $15,000 कमाऊँ, यो ट्रेडको प्रफिट मैसँगै हुने, त्यसमा तपाईँहरूको केही पनि फाइदा हुँदैन है। तर यदि मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ कि म ट्रेड लिनुभन्दा अगाडि म के के हेर्छु, म कसरी मार्केटलाई बुझ्छु, म कसरी मार्केटमा रिटेलर्सहरूको बिहेभियरलाई बुझ्छु, म कसरी सपोर्ट एन्ड रेजिस्टेन्सको बिहेभियरलाई बुझ्छु, कसरी म विदाउट स्ट्राटेजी विदाउट सेटअप पनि म एउटा प्रोफिटेबल ट्रेडर हो, मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ भने, त्यो एनालाइसिस एक्सप्लेन गरेँ भने तपाईँहरूले पनि धेरै कुरो लर्न गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूको ट्रेडिङ इम्प्रुभ हुन्छ। तपाईँहरूले आफ्नो ट्रेडिङ इम्प्रुभ गर्नुभयो, तपाईँहरूले नै फन्डेड एकाउन्ट पास गर्ने, फन्डेड एकाउन्ट पास गरिसकेपछि पे आउट पनि तपाईँहरूसँगै हुने हो, फन्डेड एकाउन्ट पनि तपाईँहरूसँगै हुने हो, जति प्रफिट हुन्छ त्यो पनि तपाईँहरूसँगै हुने हो। त्यसमा मेरो केही पनि फाइदा हुँदैन। मैले भनेको छुइनँ, डिस्क्रिप्सनमा ब्रोकरको लिङ्क छ, मेरो कोड हालेर एकाउन्ट ओपन गर। सो तपाईँहरूकै फाइदा हुन्छ। खालि तपाईँहरूलाई के गर्नु पर्यो, भिडियो लास्टसम्म चाहिँ हेर्नु चाहिँ पर्यो, नोट बनाउनु पर्यो। धेरै कुरो तपाईँहरूलाई यो भिडियोले चाहिँ के गर्छ भन्दा सिकाउँछ। र म यही ट्रेड एक्सप्लेन किन गरिरहेको छु भन्दा यो ट्रेडले तपाईँहरूलाई सिकाउँछ धेरै कुरोहरू, धेरै नयाँ कुरोहरू पनि सिक्छन्। त्यही भएर मैले यो ट्रेड चाहिँ एक्सप्लेन चाहिँ गरिरहेको छु है। अब सुरुमा मेरो लागि हेर्नु, म प्रायः जस्तो के गर्छु भन्दा 1 our time फ्रेममा म सपोर्ट एन्ड रेजिस्टेन्स म के गर्छु भन्दा मार्क गर्छु है। 1 our time फ्रेममा यहाँ हेर्न सक्नुहुन्छ यो इम्पोर्टेन्ट है, जुन जुन एकदम नै इम्पोर्टेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू हुन्छ, म त्यो के गर्छु भन्दा मार्क गर्छु। अब 1 आवरमा मार्क गरिसकेपछि के हुन्छ भन्दा हाम्रो जोन्सहरू यत्रो ठुलो ठुलो जोन्सहरू हुन्छ क्या। त्यही भएर म के गर्छु भन्दा 15 मिनटमा त्यो जोनलाई मिलाउँछु। त्यसपछि जहाँ जहाँ मैले मार्क गरेको छु त्यो जोनहरू भ्यालिड छन् कि छैन, म त्यो जोनको भ्यालिडिटी 15 मिनट टाइम फ्रेममा म के गर्छु भन्दा चेक चाहिँ गर्छु। 1 our time फ्रेममा म के गर्छु भन्दा मार्क गर्छु, तर 1 our time फ्रेममा मार्क गरेको जोनहरू हाम्रो ठुलो हुन्छ, त्यही भएर म 15 मिनट टाइम फ्रेममा त्यो जोनहरूलाई रिफाइन गर्छु भन्नाले सानो बनाउँछु। त्यसपछि जहाँ जहाँ मैले मार्क गरेको छु त्यो जोनहरू भ्यालिड छन् कि छैन, त्यो भ्यालिडिटी के गर्छु भन्दा चेक गर्छु। त्यसपछि फाइनल जोनहरू मलाई कहाँ कहाँ मार्क गर्नु छ त्यो डिसाइड गरेर यसरी चाहिँ लकहरू प्रायः जस्तो म लगाइदिन्छु है। त्यसपछि 15 र 1 आवर भनेको के हो, support and resistance zones mark गर्ने भयो। त्यसपछि कहीँ इम्पोर्टेन्ट ट्रेन्ड लाइन परिरहेछ, प्यारल च्यानलहरू परिरहेछ भने म त्यो के गर्छु भन्दा मार्क गर्छु। 5 मिनटमा म के गर्छु, एनालाइसिस गर्छु है। र 5 मिनटमा इन्ट्री हुन्छ, कहिलेकाहीँ 1 मिनट टाइम फ्रेममा इन्ट्री हुन्छ, मोस्टली 1 मिनट टाइम फ्रेममै हुने हो। सो 5 मिनट टाइम फ्रेममा पनि म इन्ट्री चाहिँ लिइरहेको छु है। अब चाहिँ कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजीको। अब धेरैजना ट्रेडरहरू सबभन्दा सुरुमा के गर्छन् भन्दा मार्केट बायस के गर्छन् भन्दा फाइन्ड गर्छन्, तर म मार्केट बायस फाइन्ड गर्दिनँ, म हायर टाइम फ्रेम एनालाइसिस चाहिँ म गर्दिनँ है। म यो किन मार्केट बायसमा हायर टाइम फ्रेम एनालाइसिस गर्दिनँ भन्नाले मलाई मार्केटलाई कम्प्लिकेटेड बनाउनु छैन, किनभने simple things work in market है। तपाईँहरूलाई थाहा छ है, जुन ट्रेडर जसले 1-2 वर्ष मार्केटमा बिताइसक्यो उनीहरूलाई मजाले मार्केटको ट्रेन्ड हेर्न आउँछ, मजाले उनीहरूलाई मार्केटको स्ट्रक्चर हेर्न आउँछ, मजाले उनीहरूलाई प्रिमियम एन्ड डिस्काउन्ट सबै कुरो हेर्न आउँछ। जसले 2 वर्ष बिताइसक्यो, 2 वर्ष सानो समय हो होइन, त्यही पनि ट्रेडरहरू किन प्रोफिटेबल बन्न सक्दैनन् त? हामीलाई थाहा छ 99% ट्रेडरहरू एभ्री डे मार्केटमा पैसा लुज गर्छन्, खालि 1% ट्रेडर प्रोफिटेबल हुन्छन् है। सो एउटा ट्रेडरले जब उसले मार्केटको मजाले ट्रेन्ड हेर्न सिक्छ, स्ट्रक्चर हेर्न सिक्छ, अर्डर फ्लो हेर्न सिक्छ, त्यही पनि ऊ प्रोफिटेबल बन्न सक्दैन। किन बन्न सक्दैन त? मेन कुरो उसले मार्केटलाई ओभर कम्प्लिकेटेड बनाएको हुन्छ। तर मार्केटमा सिम्पल थिङ्स नै के गर्ने भन्दा वर्क गर्ने। जे कुरो सिम्पल छ, जे कुरो एकदम धेरै नै सिम्पल छ, त्यही कुरोले मार्केटमा तपाईँहरूलाई के दिन्छ भन्दा प्रफिट दिन्छ, त्यही कुरोले रिवार्ड दिन्छ। सिम्पल कुरोले नै तपाईँहरूलाई के दिने भन्दा रिवार्ड चाहिँ दिने हो है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र मेरो लागि इम्पोर्टेन्ट के हुन्छ भन्दा सेसन बायस हुन्छ। मेरो लागि इम्पोर्टेन्ट भनेको सेसन बायस, सेसनको डाइरेक्सन, र मेरो लागि सबै सेसनको डाइरेक्सन डिफ्रेन्ट हुनसक्छ है। धेरै गल्ती ट्रेडरहरूले के गर्छन् भन्दा मार्केटको ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, अब टोटल हाम्रो 4वटा सेसन हुन्छ, एसिया सेसन, त्यसपछि लन्डन सेसन, त्यसपछि New York session, London close session. Structure सबै टाइम फ्रेम बुलिस छ, ट्रेन्ड पनि बुलिस छ। अब धेरै ट्रेडर के हुन्छ, म ट्रेन्डको अगेन्स्टमा जान्न, म स्ट्रक्चरको अगेन्स्टमा जान्न, एसियामा पनि बाई गर्छन्, लन्डनमा पनि बाई गर्छन्, न्युयोर्कमा पनि बाई गर्छन्, लन्डन क्लोज सेसनमा पनि बाई गर्छन्। तर त्यहाँ ट्रेडरहरू के बिर्सिन्छ त, मार्केटलाई कसले चलाउँछन् त? इन्स्टिट्युसन्सहरूले चलाउने हो है। कसले बाई सेल गरेर मार्केटमा क्यान्डलहरूको फर्मेसन हुन्छ, सानो क्यान्डल होस्, ठुलो क्यान्डल होस्, इन्डिसन क्यान्डल होस्, सानो भोल्युम भएको कि ठुलो भोल्युम भएको, जस्तो सुकै क्यान्डल होस्, कसले बाई सेल गरेर मार्केटमा क्यान्डलको फर्मेसन हुन्छ? इन्स्टिट्युसन्सहरूले है। हामी नर्मल रिटेल ट्रेडरहरूलाई एउटा रुममा बन्द गरेर राख्यौँ भने पनि हामी मार्केटलाई हल्लाउन सक्दिनौँ, हामीसँग त्यति क्यापेसिटी हुँदैन।
किनभने मार्केट चलाउन धेरै नै के चाहिन्छ भन्दा पैसा चाहिन्छ है, सिम्पल त्यही हो। सो हामी नर्मल रिटेल ट्रेडरहरू है, सबैलाई एउटा रुममा राखे पनि हामी मार्केटमा क्यान्डलहरूको फर्मेसन मार्केट माथि तल हामी गर्न सक्दिनँ, किनभने बिलियन्स अफ डलर के हुन्छ भन्दा चाहिने हो। अब इन्स्टिट्युसन्सहरूको जसले मार्केट चलाउँछ, हामीलाई सिम्पल यिनीहरूको इन्ट्रेस्टलाई बुझेर के लिने हो भन्दा ट्रेड चाहिँ लिने। धेरैजना के गर्छन् त मार्केटको बायस टेक्निकल एनालाइसिस युज गरेर के गर्छन् भन्दा फाइन्ड गर्छन्, प्योर टेक्निकल हेरेर के गर्छन् भन्दा फाइन्ड गर्छ। तर as a market psychology trader म के गर्छु भन्दा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, कसले मार्केट चलाउँछ, इन्स्टिट्युसन्सहरूले चलाउँछ, तिनीहरूको मनलाई बुझेर यिनीहरूको मन के छ त इन्स्टिट्युसन्सहरूको पार्टिकुलर सेसनमा, एसिया सेसनमा इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु मन छ कि तल लग्नु मन छ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ त एसिया सेसनमा, लन्डन सेसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ त, न्युयोर्क सेसनमा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट मन के छ त, लन्डन क्लोज सेसनमा मन के छ त, त्यो हेरेर म डिटरमाइन गर्छु कि मलाई त्यो सेसनमा बाइङ गर्नु छ कि मलाई के गर्नु छ भन्दा सेलिङ गर्नु छ है, न कि स्ट्रक्चर न कि ट्रेन्ड हेरेर। किनभने मलाई थाहा छ जसले ट्रेडिङमा 1-2 वर्ष बिताइसक्यो उनीहरूलाई मजाले मार्केटको ट्रेन्ड, स्ट्रक्चर, अर्डर फ्लो सबै कुरो higher time frame analysis monthly विकलीमा 500-600वटा line mark गर्न सबैलाई आउँछ। त्यही पनि लस किन भइरहेछ त, धेरैले इन्ट्रेस्ट बुझ्न खोज्दैनन् क्या है। सो तपाईँहरू चाहिँ मैले भनेको हो बुझिराख्नु भयो होला, सबै मार्केटको ट्रेन्ड बुलिस, स्ट्रक्चर बुलिस भए पनि एसिया सेसन माथि गयो भने लन्डन सेसन तल खस्न सक्छ है, फेरि लन्डन न्युयोर्क तल खस्न सक्छ है। त्यही भएर ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ भने आँखा बन्द गरेर म सबै सेसनमा बाई नै गर्छु भनेर त्यसरी चाहिँ सोच्ने होइन है। यसरी सोच्नुभयो भने तपाईँको डाइरेक्सन चाहिँ मिल्दैन र मेजोरिटी अफ टाइम तपाईँको डाइरेक्सन मिलेन भने त्यहाँ रिस्क म्यानेजमेन्ट पनि वर्क गर्दैन, मनी म्यानेजमेन्ट पनि, लट म्यानेजमेन्ट केही पनि वर्क गर्दैन है। सो अब के गरौँ भन्दा मैले कसरी फाइन्ड गरेँ कि मलाई के बस्नु छ भन्दा बुलिस नै बस्नु छ भन्नाले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट। त्यो इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भन्नाले सिम्पल यिनीहरूलाई प्राइस माथि लग्नु मन छ कि तल लग्नु, म कसरी फाइन्ड गर्छु त? कुनै पनि सेसन ओपन भयो, मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयोभरको सेलर्सलाई इन्भाइट गराछन् भने म सिम्पल के गर्छु भन्दा बाई गर्छु। सेसन ओपन भयो, जुनसुकै सेसन हो है, Asia, London, New York, London close, जुनसुकै सेसन हो, सेसन ओपन भयो, मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयोभरको बायर्सलाई इन्भाइट गराछन् भने म सिम्पल के गर्छु भन्दा सेल गर्छु। किन म बाई गर्छु भन्दा जब सेसन ओपन भयो मैले हेरेँ इन्स्टिट्युसन्सहरूले भयोभरको सेलर्सलाई इन्भाइट गराछन् भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, जसलाई मैले आइआई लेखेँ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बुलिस हुन्छ। म के गर्छु भन्दा बाई गर्छु। एभन यहाँ स्ट्रक्चर के छ, बेरिस छ, ट्रेन्ड के छ, बेरिस छ, मलाई म्याटर गर्दैन म प्रिमियममा छु कि डिस्काउन्टमा छु, मैले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हेरिरहेको छु भने म बाई गर्छु। सेसन ओपन भयो, त्यसपछि बायरलाई इन्भाइट गराएको छ इन्स्टिट्युसन्सहरूले भन्नाले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ भन्दा बेरिस छ भनिसकेपछि म के गर्छु, सेल गर्छु। मार्केटको ट्रेन्ड के छ, स्ट्रक्चर के छ, हायर टाइम फ्रेमले के भनिरहेछ, हामी प्रिमियममा छौँ, डिस्काउन्टमा छौँ, अर्डर फ्लोमा छ कि छैन, त्यसले मलाई म्याटर गर्दैन। म कसलाई फलो गर्छु, जसले मार्केट चलाउँछ तिनीहरूको इन्ट्रेस्टलाई म के गर्छु भन्दा फलो गर्छु र त्यही हेरेर म डाइरेक्सन आफ्नो के गर्छु भन्दा डिटरमाइन गर्छु। र मैले यसको फर्स्ट रिड चार्ट लाइक 1% ट्रेडरको प्लेलिस्ट खोल्नु, फर्स्ट भिडियोमा मैले यसलाई मजाले एक्सप्लेन गरेको छु किन इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ त भन्दा जब इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने इन्स्टिट्युसन्सहरूलाई हामी जस्तो सेलर्सको एसएल चाहिन्छ है। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने इन्स्टिट्युसन्सहरूलाई रिटेल बायरको एसएल चाहिन्छ, किनभने यो एसएल आफैमा के हो भन्दा अर्डर्स हो, जुन हामी एसएल लगाउँछौँ नि त ब्रोकरमा, त्यो एक्चुअलमा हाम्रो buy order and sell order हुने हो। सो यो अर्डरले के दिन्छ त भन्दा इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छ र अर्को इन्स्टिट्युसन्सहरूको है भन्नाले स्टक मार्केटको universal rule one buyer equals to one seller, यही रुलमा स्टक मार्केट हिँड्छ। यो रुललाई के गर्छ भन्दा फुलफिल गर्छ। त्यही भएर हामी मार्केटमा के हेर्छौँ भन्दा एसएल हन्टिङ हेर्छौँ मार्केटमा, त्यही भएर ट्र्याप्स हेर्छौँ। किन हामी हेर्छौँ त? किनभने हामी रिटेल ट्रेडरको स्टप लसले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छ र one buyer equals to one seller रुललाई के पार्छ भन्दा फुलफिल पार्छ। त्यही भएर ट्र्याप्स हुन्छ। यदि नभएको भए मार्केटमा एसएल हन्टिङ नै हुँदैन थियो है, मार्केटमा ट्र्याप्स नै हुँदैन थियो। त्यो चाहिँ हामीलाई बुझ्नु चाहिँ पर्यो। सो सिम्पल त्यसपछि मैले यहाँ के हेरेँ भन्दा यसरी म गएँ इभेन्टमा गइरहेको छु, सेसन ब्रेक अन गरेँ। सो यो भन्नाले यहाँदेखि मन्डे के भयो भन्दा ओपन भयो। मन्डे ओपन भइसकेपछि मैले के हेरेँ भन्दा ओपन भइसकेपछि एउटा त सुरुमा के दियो भन्दा यसरी प्राइस एउटा भिसेप रिकभरी दियो, त्यसपछि प्राइसले higher high, higher low, higher high, higher low, त्यसपछि प्राइस माथि गयो। त्यसपछि यहाँ मार्केटले के दियो भन्दा चेन्ज अफ क्यारेक्टर। मार्केटले यता के दिएको छ त भन्दा चेन्ज अफ क्यारेक्टर चाहिँ मार्केटले दिएको छ है। सिम्पल प्राइस के गरिरहेको थियो भन्दा price higher high, higher low, higher high, higher low, फेरि हायर हाई, त्यसपछि चेन्ज अफ क्यारेक्टर।
मार्केट स्ट्रक्चर सिफ्ट दियो। यसले के डिटरमाइन गर्छ भन्दा जुन यो बुलिस मोमेन्टम छ नि, त्यो के हुन्छ भन्दा अब स्ट्रक्चर बेरिसमा के हुन्छ, कन्भर्ट हुन्छ। जुन यो बुलिस ट्रेन्ड छ नि त, यो के हुन्छ भन्दा बेरिसमा कन्भर्ट हुन्छ, त्यही हामीलाई भन्ने हो। त्यसपछि हामीलाई थाहा छ चेन्ज अफ क्यारेक्टर भइसक्यो है, प्लस मार्केटले एउटा स्ट्रक्चरको formation lower low lower high बनाएर चेन्ज अफ क्यारेक्टर मार्केटले दिएको छ है, जसले चेन्ज अफ क्यारेक्टरलाई झन् भ्यालिड मार्केटले बनाउँछ। सिधै विदाउट स्ट्रक्चर सिधै ब्रेक गर्नुभन्दा राम्रो स्ट्रक्चर बनाएर जब ब्रेक गर्छ प्राइस एक्सनले के भन्छ त, त्यो चेन्ज अफ क्यारेक्टर झन् के हुन्छ भन्दा भ्यालिड हुन्छ। सो म यसलाई के गरिदिइरहेको छु भन्दा अब यसरी trend lower low lower high, त्यसपछि लोवर लो, त्यसपछि लोवर हाई, त्यसपछि फेरि ब्रेक, यसरी चाहिँ मार्केटले गराएको छ। यो हाम्रो के हो, लोवर लो, त्यसपछि यो लोवर हाई, त्यसपछि यो लोवर लो, त्यसपछि के हो भन्दा यो लोवर हाई हो, त्यसपछि मार्केटले यहाँ ब्रेकअप स्ट्रक्चर दिएको छ। त्यसपछि प्राइस के छ त भन्दा मानौँ यो अर्डर फ्लो एरिया, यसलाई हामी अर्डर फ्लो भन्छौँ। त्यसपछि यो के छ भन्दा प्रिमियम एरियामा छ भन्नाले धेरैले के गर्ने हो त लोवर लो, यो यसलाई लोवर हाई मानेर एक्सपेक्टेसन सबैको के हुन्छ त मार्केटले ब्रेकअप स्ट्रक्चर दिन्छ, किनभने यहाँ मार्केट स्ट्रक्चर सिफ्ट पनि भइसकेको छ। र सबैको एक्सपेक्टेसन के हुन्छ त ट्रेडरहरूको, मैले यसलाई यसरी फोहोर देखियो चार्ट है, प्राइसले यहाँ ब्रेकअप स्ट्रक्चर दियो, फेरि यो हाम्रो के हुन्छ त लोवर लो हो है, भनिसकेपछि प्राइस फेरि लोवर हाई बनाएर प्राइस के हुन्छ यसलाई ब्रेकअप स्ट्रक्चर दिन्छ भन्ने ट्रेडरहरूको के हुन्छ स्ट्रक्चरको वेमा ट्रेडरहरूको भ्यू चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ हुन्छ। भन्नाले न्युयर सेसनमा धेरै ट्रेडरहरूको भ्यू के हुन्छ त, कुन साइड धेरै ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छन् स्ट्रक्चर हेरेर। एक त यो के भयो त मन्डे पछि हामी हेर्न सक्छौँ बुलिस मोमेन्टम थियो सुरुमा, लास्टमा चेन्ज अफ क्यारेक्टर भइसकेपछि बेरिसमा कन्भर्ट भएको छ। भनिसकेपछि न्युयर सेसनमा धेरैजना ट्रेडरहरू कुन साइड इन्ट्रेस्टेड हुन्छन्, बाइङ साइड कि सेलिङ साइड। मैले के फाइन्ड गरेँ, धेरैजना ट्रेडरहरू सेल साइड के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छ, किनभने प्राइस के छ त, प्राइस एक त अर्डर फ्लो एरियाभित्र छ, प्राइस के छ त भन्दा यो पुरै एरियालाई मैले यसरी मार्क गरेँ भने यो पुरै एरिया जुन छ नि, यो पुरै एरियालाई हामी फेयर भ्यालु एरिया भन्न सक्छौँ, अर्डर फ्लो एरिया भन्न सक्छौँ। प्लस मैले यसलाई डाटा रेन्ज टुल मैले के गरेँ भन्दा लगाएँ भने यो 50% भन्दा माथि के हो भन्दा प्रिमियम हो, भन्नाले प्राइस अलरेडी न्युयर सेसन प्रिमियममा गइसकेको छ। यसरी चाहिँ है, यो भनेको हाम्रो के हो भन्दा इक्विलिब्रियम हो, इक्विलिब्रियम भन्दा माथि के हुने भन्दा प्रिमियम हुने है। सो त्यसपछि मैले बुझेँ, सिम्पल मैले के बुझेँ त धेरैजना ट्रेडरहरू न्युयर सेसनमा सेल साइड इन्ट्रेस्टेड हुन्छन् भनेर मैले बुझेँ। त्यसपछि मैले के हेरेँ भन्दा अब यो चार्ट फेरि फोहोर भयो, म यो सबै कुरो के गर्छु भन्दा रिमुभ गर्छु है। म स्ट्रक्चर चाहिँ म हेर्नु, म ट्रेड लिन स्ट्रक्चर हेरेर बाई सेल गर्न म त्यो हेर्दिनँ। म सिम्पल ट्रेडरहरूको भ्यू, रिटेलर्सहरूको भ्यू के छ त भन्दा मार्केटमा त्यो पार्टिकुलर सेसनमा कुन साइड रिटेल ट्रेडरहरू बढी एक्टिभ हुन्छन्, इन्ट्रेस्टेड हुन्छन्, त्यो हेर्न म स्ट्रक्चर के गर्छु भन्दा हेर्छु, न कि बाई सेल गर्न है। त्यसपछि मैले सिम्पल के हेरेँ भन्दा न्युयर सेसन सिधै यो इम्पोर्टेन्ट के हो भन्दा 1 आवरको जोन हो है, यो इम्पोर्टेन्ट के हो भन्दा जोन हो। मार्केटले मैले के हेरेँ त मार्केटले यो सपोर्टमा 1 घन्टा 30 मिनट, लगभग 1 घन्टा 20 मिनट यसरी लगभग के गराछ भन्दा 1 आवर यसरी मार्केटले 1 आवर 20 मिनट मार्केटले टाइम पास गराछ भन्नाले हामी के हेर्छौँ त जसले पनि चार्ट, अब मेरो मात्रै यो चार्टमा त यहाँ सपोर्ट छैन, मसँगै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि यहीँ सपोर्ट रेजिस्टेन्सहरू मार्क गरेका हुन्छन् है। सो सिम्पल सबैले के हेरिरहेछन् त यहाँ मार्केटले 1 आवर 1 आवर 20 मिनट जुन सानो समय हो होइन नि त, मार्केटले 1 आवर 20 मिनट लगाएर मार्केटले यहाँ कसलाई इन्भाइट गरिरहेछ, मार्केटले बायरहरूलाई बाई गर, ल म सिधै अब म उठ्दिनँ, बाई गर बाई गर बाई गर भन्नाले 1 आवर 20 मिनट लगाएर मार्केटले यहाँ बायरलाई इन्भाइट गराएछ भन्नाले जसलाई मैले बिआई लेखेँ भन्नाले, तर एक्चुअलमा यहाँ मार्केटमा बायरहरू इन्ट्री नै गर्दैनन्। किन इन्ट्री गर्दैनन् त हामी सपोर्ट एन्ड रेजिस्टेन्सको पास्टको बिहेभियर बुझेर हामी बुझ्छौँ, किनभने पास्टमा हामी के हेर्न सक्छौँ त जसले पनि यहाँ के गराएछन् त पास्टमा, एकछिन है, पास्टमा जसले पनि यहाँ के गराएछ भन्दा बाई गराएछ, निकाल्दैछ। पास्टमा जसले पनि यहाँ के गराएछ भन्दा बाई गराएछ, हल्का माथि गएको भए पनि गएको हेरायो मार्केटले टिपी के हुन्छ यहाँ हुन्छ अथवा टिपी यो माथिको रेजिस्टेन्समा हुन्छ। लास्टमा मार्केटले यिनीहरूलाई पनि मार्केटले के गर्दछ त भन्दा निकाल चाहिँ दिएको छ है। भनिसकेपछि यता फेरि यहाँ धेरैजना ट्रेडरहरू बाई गर्न इन्ट्रेस्टेड हुँदैन, मार्केटले हेराइरहेछ म 1 घन्टा 20 मिनट लगाएर म के गरिरहेको छु त बायरलाई इन्भाइट गरिरहेको छु, मल्टिपल बुलिस क्यान्डलहरू म बनाइरहेको छु जसले गर्दा बायरहरू के गर्छन् भन्दा इन्ट्री गर्छन्। तर तपाईँहरूले बुझ्न खोज्नुभयो भने यहाँ बायरहरू एक्चुअलमा इन्ट्री नै गर्दैन, किनभने प्रिभियसमा दुईचोटि निकाल्दा छ है। सो यता जुन मार्केटले के हेरेको छ त, हामी यति बायरलाई इन्भाइट गरिरहेको छौँ भन्नाले सबैले के हेरेर होला, यो तल स्टप लस छ, तर यो एक्चुअलमा यो स्टप लस एउटा इल्युजन मात्रै हो। किनभने अब धेरैजना ट्रेडरहरूले सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्छन्, जहिले जहाँ मैले मार्क गरिरहेको छु मसँगै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि त्यही मार्क गर्छन् नि त। तर धेरै ट्रेडरहरूले मार्क गरिसकेपछि यो सपोर्ट एन्ड रेजिस्टेन्सको बिहेभियर बुझ्न ट्राई गर्दैनन्, तिनीहरू support and resistance for entry लिन के गर्छन् भन्दा युज गर्छन् है। तर मैले बिहेभियर बुझेर मैले के फाइन्ड गरेँ, प्रिभियसमा निकाल्दा छ, जसले पनि यहाँ बाई गरिरहेको छ, ट्र्याप हान्दा छ। सो यहाँ न्युयोर्क सेसन एक्ज्याक्ट सपोर्टमा ओपन भए पनि धेरैजना ट्रेडरहरू यहाँ बाई गर्दैन है। तर जसले बिहेभियर बुझ्दैन तिनीहरूले के हेर्छ, 1 घन्टा 20 मिनटमा जसले पनि बाई गरिरहेको छ सबै ट्रेडरको स्टप लस के छ त भन्दा तल छ, स्ट्रक्चर पनि के छ भन्दा बेरिस छ। एज अ स्ट्रक्चर वेमा मार्केटलाई के दिनुपर्ने, यसलाई ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, मार्केट स्ट्रक्चर सिफ्ट अलरेडी भइसकेको छ, प्राइसलाई लोवर लो लोवर हाई बनाउँदै तल झरिरहेको छ, स्टप लस खाँदै ब्रेकअप स्ट्रक्चर दिनुपर्ने भन्ने भ्यू धेरैजना ट्रेडरको हुन्छ। र यहाँ सबै ट्र्याप ट्रेडिङ गर्नेहरू जसले लिक्विडिटी हेरेर के गर्छन्, ट्रेड लिन्छन्, सबै ट्र्याप ट्रेडिङ गर्नेहरूले के हेर्छन् त, भयभरको बायरहरूको स्टप लस के छ भन्दा तल छ, तर एक्चुअलमा यो स्टप लस के हो, इल्युजन मात्रै हो है। सो अब यो क्यान्डल क्लोज यसरी भइसकेपछि धेरैजना ट्रेडरहरू सबै ट्र्याप ट्रेडिङ गर्नेहरू यो एउटा इल्युजन खालि स्टप लसलाई हेरेर के गर्छन्, सेल गर्छन्। स्टप लस के हुन्छ यहाँ, र 1:2 त सबैले लिन्छ है, जोसँग एक्सपिरियन्स छ 1:2 भन्दा तल लिँदैन है। मार्केटलाई ब्रेकअप स्ट्रक्चर पनि दिनुपर्ने र यो 1:2 को जुन यो आरआर आइरहेछ यो एकदम नै राम्रै के हो भन्दा आरआर हो, कहीँ पनि अनएक्सपेक्टेड रियलाइजेसन केही पनि छैन है, भन्नाले अनएक्सपेक्टेड टिपी छैन भन्नाले हो यहाँसम्म ब्रेकअप स्ट्रक्चर दियो भने यहाँसम्म प्राइस इजिली आउन सक्छ है। भनिसकेपछि हामी के हेर्न सक्छौँ, यो सेल इन्ट्री यिनीहरूको एसएल के हुन्छ भन्दा माथि हुन्छ। सबै ट्र्याप ट्रेडिङ गर्नेहरू इल्युजन खालि स्टप लस, जुन एक्चुअलमा यहाँ धेरैजना ट्रेडरहरू बाई गर्दैनन् किनभने दुईचोटि अलरेडी निकाल्दा छ, यो इल्युजन खालि स्टप लस हेरेर सेल गर्छन् र स्ट्रक्चर पनि तिनीहरूकै फेभरमा छ। Price lower low, price lower high, lower low, lower high, lower low, प्राइसले lower high यसरी बनायो। अब यहाँ त आइडिएम पनि दिइसक्यो, भनिसकेपछि अब ब्रेकअप स्ट्रक्चर दिन्छ भनेर मैले के हेरेँ, धेरैजना ट्रेडरहरू यहाँ सबै ट्र्याप ट्रेडिङ गर्नेहरू सबैजना यहाँ सेल गर्छ। अब मेरो यस्तो भ्यू छैन सबैजना सेल गर्छन्, 99% ट्रेडर सेल गर्छन्, म इमिडिएट बाई गरिदिन्छु। म यसरी चाहिँ म ट्रेड लिन्न। हेर्नु तपाईँहरूले यसरी धेरैजना सेल गर्छन् म बाई गरिदिन्छु। आफ्नो माइन्डसेट 99% भन्दा डिफ्रेन्ट बनाउनु भनेको सबैले सेल गर्छन् म बाई गरिदिन्छु, यसरी ट्रेड लिने होइन। हामीले जहिले पनि मार्केटले प्रुभ गरोस् अनि मात्रै के गर्नु पर्यो भन्दा बाई चाहिँ हामीलाई चाहिँ गर्नु पर्यो, भन्नाले ट्रेड इन्ट्री चाहिँ गर्नु पर्यो। यसलाई हामी कसरी यो प्रुभलाई बुझ्न सक्छौँ त भन्नाले अब यसरी चाहिँ ट्रेड लिनु भएन हो। धेरैजना ट्रेडरहरू सेल गर्छन्, मार्केटले के गर्यो भन्दा इमिडिएट एउटा यहाँ बुलिस क्यान्डल बनाइदियो, मार्केटले इमिडिएट यहाँ एउटा बुलिस क्यान्डल बनाइदियो, म सिम्पल यहाँ के गरिदिन्छु, बाई गरिदिन्छु। 99% सेल गरेको हेरेँ, एउटा राम्रो 5 मिनटको बुलिस क्यान्डल बनाएँ, म बाई गरिदिन्छु। अब यहाँ टिपी हिट भएको त हेर्नु हुन्छ, तर धेरै टाइम मार्केटले यहाँ पनि हल्का माथि गयो निकालिदिन्छ क्या। सो यसरी चाहिँ ट्रेड लिने होइन, मार्केटले प्रुभ गरोस् क्या, सुरुमा मार्केटलाई माथि जानु मन छ। सो प्रुभ मार्केटले यहाँ कति बेला गराएको छ त, मैले के हेरेँ भन्दा इफ मार्केटलाई तलै पनि जानु छ, जस्तो प्राइसले लोवर लो लोवर लो, यहाँ price lower high lower high lower low lower high बनाएर अब प्राइसलाई ब्रेकअप स्ट्रक्चर पनि दिनु छ भने मार्केटलाई के दिनु पर्थ्यो, सिधै तल यसरी ब्रेकअप स्ट्रक्चर दिनु पर्थ्यो है। तर मार्केटले के दिइरहेछ त, मार्केटले रिटेस्ट दिन आइरहेछ भन्नाले मार्केटले त कति रिटेल सेलर्सहरूलाई माया गरिरहेछ, ल ठिक छ, जसले पनि यहाँ सेल गरेको छैन ल ठिक छ म फेरि रिटेस्ट दिन्छु है, त्यसपछि तिमीहरू सेल गर्नु भन्नाले मार्केटले कति माया हेराइरहेछ नि त सेलर्सलाई। भनिसकेपछि जति जति बेला मार्केटले के हेराउँछ भन्दा माया हेराउँछ, लभ सो गर्छ, त्यति बेला मार्केटले के गर्छ भन्दा ट्र्याप गर्छ है। त्यो चाहिँ बुझ्नु पर्यो। जति बेला तपाईँले हेर्नुभयो मार्केटले तपाईँहरूलाई माया गरिरहेछ त्यो के हो भन्दा ट्र्याप हो है। ट्रेडिङमा पनि रियल लाइफमा पनि हुने भनेको के हो भन्दा त्यही हो। सो जति बेला तपाईँहरूले हेर्नुभयो अब मार्केटलाई तल झर्नु थियो भने मैले सिम्पल त्यही सोचिरहेको थिएँ, मार्केट सिधै सिधै झर्दिन्थ्यो नि त, किनभने कुनै पनि इन्स्टिट्युसन्सहरू खोज्दैन कि रिटेल ट्रेडरहरू तिनीहरूको मुभमा इन्ट्री गरोस् भन्ने। सो मार्केटलाई तल पनि झर्नु थियो भने मार्केट सरासरी तल झर्दिन्थ्यो, तर के हुन्थ्यो त, मैले वेट गरेँ कि मार्केटले प्रुभ गरोस् कि मार्केटलाई माथि जानु मन छ। प्रुभ कति बेला हुन्छ, प्राइस फर्केर यो फेरि सपोर्ट टर्न इन्टु रेजिस्टेन्समा आयो भने प्रुभ हुन्छ, किनभने यहाँ रेजिस्टेन्समा फेरि ट्रेडरहरू सेल गर्न इन्ट्रेस्टेड हुन्छ नि त, किनभने हामीले त्यही सिक्या हुन्छ, सेफ इन्ट्री हाम्रो ब्रेकडाउन हुँदैन, रिटेस्ट सेफ इन्ट्री हुन्छ। भनिसकेपछि जहाँ मार्केट यो रेजिस्टेन्समा आयो प्रुभ भइदियो कि मार्केटलाई माथि जानु छ। सो मैले सिम्पल के हेरेँ भन्दा मार्केटले यो 5 मिनट टाइम फ्रेमको क्लोजिङ मार्केटले क्यान्डल गर्यो, मैले के गरेँ भन्दा बाई चाहिँ गरेँ। तर जुन ट्रेडर जसले सेल गर्यो म बाई गरिदिउँ भने के थाहा हल्का प्राइस एउटा सानो बुलिस क्यान्डल बनायो, अर्को क्यान्डल नेगेटिभ क्यान्डल मार्केटले यसरी बनायो र यहाँदेखि माथि गएको भए यस्तो पनि त हुनसक्थ्यो, एउटा बुलिस क्यान्डल बनायो यहाँदेखि यसरी माथि, यसरी पनि त माथि जान सक्थ्यो। त्यही भएर प्रुफको वेट गर्नु पर्यो, मार्केटले सुरुमा प्रुफ त गरोस् मार्केटलाई माथि जानु मन छ। सो प्रुफ यता कति बेला भयो भन्दा जब प्राइस यो फेरि फर्केर रिटेस्ट दिन आयो, मार्केटले माया हेरायो। अब ट्रेडिङमा के हुन्छ, जब इन्स्टिट्युसन्सहरूले माया हेराउँछन् त्यो के हो भन्दा ट्र्याप हो। र मलाई थाहा छ यो माथि सबै ट्र्याप ट्रेडिङ गर्नेहरूको पनि स्टप लस के छ माथि छ, जुन पनि सेलर स्ट्रक्चर हेरेर सेल गर्नेहरूको पनि स्टप लस के छ भन्दा माथि छ है। सो सबै ट्रेडर भएभरको ट्रेडरको स्टप लस मैले के हेरेँ भन्दा माथि छ। मैले यहाँ के गरेँ भन्दा बाई गरेँ। र मैले यहीँ किन मैले यसरी बाई गरेँ त है, किनभने अर्को रिजन, अब जसले हेर्नु प्रिभियसमा जसले यहाँ के गरेछ भन्दा बाई गरेछ, ल मानौँ यो क्यान्डल लोको पनि स्टप लस छ भने 1:2 मार्केटले 1:2 दिनुभन्दा अगाडि यहाँ ट्रेडरहरूको स्टप लस हन्ट गर्दा छ भन्नाले लन्डन सेसनमा जसले पनि यहाँ क्लोजिङमा सेम यहाँ मार्केटले के गरिरहेछ, सेलरहरू छन्, यहाँ सेम सेलरहरू छन् र क्यान्डल क्लोजिङ भयो, क्यान्डल क्लोजिङ भयो। जसले पनि प्रिभियसमा लन्डनमा बाई गरेको थियो 1:2 दिनुभन्दा अगाडि यस साल हन्ट भएको छ भनिसकेपछि यहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड पनि हुँदैन बाई गर्न र त्यस्तै ठाउँमा हामीले बाई गर्नु पर्यो। जुन ठाउँमा ट्रेडरहरू इन्ट्रेस्टेड हुँदैनन्, जुन ठाउँमा ट्रेडरहरू डराउँछन् बाई गर्न, त्यस्तै ठाउँमा हामीलाई के गर्नु पर्यो, बाई चाहिँ गर्नु पर्यो। त्यही भएर मैले सिम्पल के हेरेको भन्दा सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले मैले के हेरेँ, सेलर्सलाई इन्भाइट गरेको छ है। भनिसकेपछि जब इन्स्टिट्युसन्सहरूले सेसन ओपन भइसकेपछि सेलरलाई इन्भाइट गर्छ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस हुन्छ, म के गर्छु, बाई गर्छु। स्ट्रक्चरले सेल गर्न भनिरहेछ, स्ट्रक्चरले के भनिरहेछ, मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो है। तर मैले के गरेँ, इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट बुलिस छ नि त, मैले जसले मार्केट चलाउँछन् मैले त्यसको मन बुझेर मैले ट्रेड लिएँ। सिम्पल वेमा भन्दा स्ट्रक्चरले सेल गर्न भनिरहेछ, प्राइस प्रिमियमदेखि तल झरिरहेछ, प्राइसले भनिरहेछ ब्रेकअप स्ट्रक्चर दिन्छ है, प्राइसले यहाँ पुरै बाइङमा विकनेस हेराइरहेछ, सेलिङ पुरै स्ट्रङ सेलिङ हेराइरहेछ। हेर्नु बाहिरको कति इन्डिसन क्यान्डल मार्केटले बनाएको छ, तर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले के भनिरहेछ मैले त्यही बुझेर मैले के लिएको भन्दा ट्रेड चाहिँ लिएको। होप तपाईँहरूले यो ट्रेडदेखि धेरै कुरो तपाईँहरूले सिक्नुभएको होला। इम्पोर्टेन्ट थियो यो ट्रेडको साइकोलोजी, त्यही भएर मैले यही ट्रेड चुज गरेर मैले तपाईँहरूलाई चाहिँ एक्सप्लेन चाहिँ गरेको है। र मैले आफ्नो इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा हाल्दैछु, मलाई इन्स्टाग्राममा फलो गर्दा हुन्छ। र जसलाई पनि नेपालको पहिलो मार्केट साइकोलोजी मेन्टरसिप जोइन गर्नु छ, यो नेपालको पहिलो मार्केट साइकोलोजी मेन्टरसिप हो र चिपेस्ट के हो भन्दा मेन्टरसिप हो। कुनै पनि 20-30 हजार 1-2 लाखको यो के होइन भन्दा मेन्टरसिप होइन, एउटा स्टुडेन्टले पनि मजाले एफोर्ड गर्न सकोस् त्यो प्राइसमा मैले के गराएको छु भन्दा बिल्ड चाहिँ गराएको छु। किनभने मेरो मोटिभ भनेको first market psychology trading community बनाउने हो नेपालमा, त्यही भएर चिपेस्ट मेन्टरसिप हो है। सो मलाई इन्स्टाग्राममा मेसेज गरेर जुन पनि ट्रेडरलाई जसलाई मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ, यो मार्केट साइकोलोजीको वर्ल्डमा इन्ट्री गर्नु मन छ भने मलाई इन्स्टाग्राममा चाहिँ मेसेज गर्दा हुन्छ है। सो आजको लागि हामी यति नै गरौँ। अब नेक्स्ट भिडियोमा हामी फेरि राम्रो नलेज म तपाईँहरूलाई के गर्नेछु भन्दा दिनेछु है।